14. महिला पदचाप। अह, महिलाहरू पुग्न सक्दैनन्। अह, महिलाहरूलाई लैजानु हुँदैन। अह, अन्टार्कटिका महिलाहरूको लागि हुँदै होइन। यस्तै यस्तै कुरालाई मान्यता जस्तो बनाएर स्थापित गरिएको थियो सायद। त्यसैले त अन्टार्कटिकाले आधिकारिक रूपमा महिलाका पाइलाको स्पर्श पाउन निकै समय कुर्नु पर्यो। तर हाम्रो अन्टार्कटिका भ्रमण दलमा भने आधा जसो महिला नै थिए, कोही एक्लै, कोही भने परिवार र साथीहरूसँग आएका। पेन्गुइन पोस्ट अफिस र सुभिनियर पसलमा धेरै महिला देखेपछि मलाई उनीहरूले अन्टार्कटिकामा कहिलेदेखि आफ्नो उपस्थितिको इतिहास स्थापित गरे होलान् भन्ने चासो बढेर आयो। सुरुमा महिला यहाँ आइपुग्न नसके पनि उनीहरूको नाउँ भने पुग्न सफल भएको रहेछ। खास गरी फ्रान्सेली अन्वेषण दलका जुल्स डोमन्ट डर्भिलले आफ्नी पत्नीका नाउँमा एउटा आइल्यान्डको नाउँ नै एडली राखेर पत्नी प्रेम अभिव्यक्त गरेका थिए। पहिला यस्तो कठिन र चिसो न चिसो वातावरणमा महिलाले आफूलाई अभ्यस्त पार्न सक्दैनन् भन्ने धारणा राखिन्थ्यो। त्यसैले पुरुष मात्र यस्तो यात्रामा निस्कन्थे। तर पछि महिलाले पनि आफ्नो क्षमता देखाउन थालेपछि उनीहरूलाई यात्रामा समावेश गर्न थालियो। सन् 1960 को दशकमा ब्रिटिस अन्टार्कटिका सर्वेका भिभियन फिचले अन्टार्कटिकामा महिलालाई लैजान नहुने नियम बनाएका थिए। उनको धारणामा अन्टार्कटिकाको जस्तो कठिन वातावरणमा महिलाले कुनै पनि भारी सामान बोक्न सक्दैनन् भन्ने थियो। उता अमेरिकामा पनि अन्टार्कटिकाको वातावरण महिलाका लागि ज्यादै दुरूह रहेको धारणा राखिन्थ्यो। खासमा भन्ने हो भने पश्चिमा पुरुषहरूले कुनै क्षेत्रमा विजय हासिल गरेको बिम्बलाई महिलालाई जित्नु सरह प्रस्तुत गर्छन्। नयाँ द्वीपलाई उनीहरूले भर्जिन आइल्यान्ड भन्नुका पछाडि यस्तै जिता मनोवैज्ञानिक थियो कि अन्टार्कटिकामा महिला नहुँदा वा नलगिँदा पुरुष बढी नै छाडा हुने गरेको तथ्य समाजशास्त्री चार्ल्स मोक्ससको दावी छ। जति जति महिलाको उपस्थिति बढ्दै गयो त्यहाँ उति सभ्य व्यवहार हुर्किँदै जान थाल्यो। केही दशकसम्म अमेरिकी अनुसन्धान केन्द्रमा महिलालाई अन्टार्कटिकामा नलैजानुमा कतै यौन दुर्व्यवहार भइहाल्ला कि भन्ने डर पनि एक थियो। सन् 1956 ताका अमेरिकी सेनाका एडमिरल जर्ज डुफेकले भन्थे रे, महिलाहरू मेरो टोलीमा रहेर अन्टार्कटिका जाने हो भने मेरो लासमाथि टेकेर जानु। टोलीमा महिलालाई समावेश गरे त्यहाँका कामदार सबैलाई नायक हुने लालसा बढ्ने र त्यसले अनेक व्यथिति निम्त्याउन सक्ने भनेर उनले टिप्पणी समेत गरेका थिए। अन्टार्कटिकामा पुग्ने पहिलो महिला क्यारोलिन मिकेल्सन हुन्। उनी डेनिस नर्वेजियन थिइन्। सन् 1935मा आफ्ना श्रीमान क्याप्टेन क्लेरियस मिकेल्सन नेतृत्वको एक अभियानमा उनी पनि सहभागी भएर अन्टार्कटिका पुगेकी थिइन्। उनले अन्टार्कटिकाको तट नजिकैको एउटा टापुमा ओर्लिएर नर्वेको झण्डा फहराएकी थिइन्। अन्टार्कटिका महिलाहरूका लागि होइन भन्नेहरूको मुख थुन्न सन् 1946-47 ताका ज्याकी रोनी र जेनी डार्लिङटनले वर्षभर त्यहाँ बिताइदिए। जब रोनी र डार्लिङटन अन्टार्कटिका जान तयार भए, अरू पुरुष यात्रीहरूले उनीहरूलाई रोक्न एउटा फिराद पत्रमा हस्ताक्षर नै गरेका थिए। एमेली मार्कुस पाल्मा अन्टार्कटिकाको दक्षिणी भेगमा जन्मिने पहिलो बालिका बनिन्। उनको जन्म 7 जनवरी 1978मा भएको थियो। यस क्षेत्रमा आफ्नो दाबी कायम राख्न सकियोस् भनेर अर्जेन्टिनाले पाल्माकी आमालाई सन्तान जन्माउनकै लागि यहाँ पठाएको थियो। त्यस यता धेरै सन्तान अन्टार्कटिकाले जन्माइसकेको छ। सन् 2005मा अमेरिकाकी लेनी कक्सले अन्टार्कटिकाको पानीमा करिब 2 किलोमिटर पौडेर कीर्तिमान बनाएकी थिइन्। सन् 2012मा अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर 50 जना भन्दा बढी महिलाले यहाँ एकैपटक परेड खेलेका थिए।
अन्टार्क्टिकामा गरिएका कैयौं अनुसन्धानमा रुसी महिला वैज्ञानिकहरूको भूमिका महत्त्वपूर्ण छ। मारिया भी क्लेनोभा पनि यस्तै एक वैज्ञानिक हुन्। उनले अन्टार्क्टिकाको समुद्री किनारमा एक वर्ष बिताइन्। उनैको सहयोगले अन्टार्क्टिकाको पहिलो मानचित्र बनाउन सम्भव भएको हो। उनले मानचित्र बनाएपछि नै रुसी अनुसन्धान दलले महिला अनुसन्धाताहरूलाई नियमित रूपमा त्यहाँ पठाउने गरेको हो। के पनि भनिन्छ भने जसले साउथ पोल टेकेको छैन ऊ अन्टार्क्टिका पुगेको छैन। त्यसैले होला लुइस जोन्स, के लिन्सले, एलिन म्याक्सवेनी र टेरी टिखेललाई पहिलो पटक साउथ पोल टेक्ने महिलाका रूपमा चिनिन्छ। यी सबै अमेरिकी सेनामा काम गर्थे। लुइस जोन्सले यस टोलीको अगुवाई गरेकी थिइन्। अन्टार्क्टिकामा महिलाहरू आउन थालेको लामो समय बितिसकेको छ। रुस, दक्षिण अफ्रिका र अर्जेन्टिनाले महिला वैज्ञानिकहरूलाई अध्ययनका लागि अन्टार्क्टिका पठाउने गरेको देखिन्छ। अन्टार्क्टिकामै नपुगे पनि उति बेला व्हेल कम्पनीमा काम गर्ने कतिपय कामदारले आफ्ना पत्नीलाई पनि सँगै ल्याउँथे। त्यस्ता कामदारका पत्नीहरूलाई व्हेलिङ वाइफ्स भनिँदो रहेछ। पछिल्लो समयमा भने महिला सहभागिता निकै लोभलाग्दो गरी बढेको देखिन्छ। उनीहरू विभिन्न वैज्ञानिक खोजमा सक्रिय रूपमा अघि बढिरहेका छन्। सन् 1974मा अमेरिकाको सिकागोबाट प्रकाशन हुने अखबार the daily हेरल्डले एउटा सुन्दर टिप्पणी गरेको थियो। महिला अनुसन्धाता पुग्न थालेकाले अन्टार्क्टिका अब स्त्रीण स्पर्शले कोमल भएको छ।